भनिन्छ दशा बाजा बजाएर आउँदैन, तर केशबहादुर परियारले भने जीवन धान्न बाजा बजाउँदा बजाउँदै दशा आयो। कुनै दिन उनले पञ्चेबाजामा बजाएको सनाईले गाउँ बस्तीमा एक छत्र राज गरेको थियो। उनी सनाईका कुशल रागी थिए। जब उनले सनाई फुक्थे ननाच्नेहरू पनि नाच्न उठिहाल्थे। तर आज त्यो कुरा एकादेशको कथा जस्तै भयो। के भयो भयो थाहै भएन। अचानक भयो, न बोलिरह्यो न त्यो फुर्तिलो शरीर। पुरै जिन्दगी यसरी अर्काको सहारामा चल्ने भयो केशबहादुर परियारको। केशबहादुर बिरामी भएर मात्रै समस्या होइन, उनको परिवारको अरू कुरा सुन्दा सुन्नेका आँखा रसाउँछन्। आफ्नै भन्ने मात्रै एउटा कुखुरा छ, अरू केही छैन। गरिब होइन दर्शकहरू, चरम गरिबी र अभावको जर्जर जिन्दगी भोगिरहेका केशबहादुरकी श्रीमती छिन् इन्द्रा परियार। उनको जीवन कथाको त हामीले डकुमेन्ट्री नै तयार गरेका छौँ। बिहानै बुढालाई खुवाएर अर्कैको मेलामा जान्छिन्, साँझ घर फर्किँदा बुढा त्यही ठाउँमा हुन्छन्। दिसा पिसाबको कुरै छोडौँ, भोक कति लाग्दो हो। तर इन्द्रालाई मेलामा त जानु नै छ। यदि नगएको खण्डमा दुवैजनाले हातमुख जोड्न पनि टुट्छ।
त्यही नै हो, अरू केही छैन। बालबच्चा पनि छैन, केही पनि सम्पत्ति पनि केही पनि छैन। अर्का घरमा आएर फ्याँकेर बसेछ। भोलि उठेर जा भनेको दिन हामी उठेर जानुपर्छ। कहाँ हो गएर बस्ने, कहाँ हो ठेगाना पनि त्यो थाहा पनि छैन।
जो कसैलाई पनि लाग्न सक्छ यो गाउँको घर पक्कै उनीहरूकै होला, तर होइन दर्शकहरू। 2500 रुपियाँ वार्षिक बुझाउन पर्ने गरी भाडामा बसेका छन् उनीहरू। बिहे भएको पनि धेरै वर्ष भयो, आधाभन्दा बढी उमेर त उनीहरूको गइ नै सक्यो, तर सन्तान पनि हुन सकेनन्। एउटा मात्रै सन्तान भएको भए पनि बुढेसकालमा त सहारा छ भन्ने हुन्थ्यो होला। त्यो पनि नहुँदा धेरै चिन्ता लाग्ने गरेको इन्द्रा बताउँछिन्।
बोले सुन्नु।
राम्रै परिवार र राम्रो आर्थिक अवस्था भएका मान्छेहरू पनि सम्बन्ध तोडेर अर्कैसँग हिँडिहाल्ने हाम्रो समाजको यथार्थ हेर्दा यो अभावमा श्रीमानको सेवा गरेर बसेकी इन्द्राको यो जवाफले हामी सबैलाई स्तब्ध बनाउँछ।
के लाग्ने र अब अन्त गएर नि के गर्ने, यस्तो अपाङ्ग छोडेर हिँड्यो भने झन् पाप लाग्ला नि, झन् ऊ होला जस्तो लाग्छ।
आज हामी सप्तरङ्गी ओझेलका खबरमा यही परिवारको दुःखदायी अवस्था तपाईँहरू माझमा जोड्दैछौँ। पक्कै पनि दर्शकहरूले भिडियोलाई लाइक कमेन्ट गर्दै सेयर गरेर यो परिवारको सहयोगका निमित्त अपिल गर्नुहुनेछ। आउनुहोस् अब लागौँ उनीहरूसँग गरिएको कुराकानी सुन्नतर्फ।
रुनु न क्या, रुनु न,
नरुनु नरुनु दाइ, दाइ यता हेर्नु त।
नरुनु।
दर्शकहरू, तपाईँहरू माझमा सप्तरङ्गी ओझेलका खबर मार्फत देशका कुना कन्दारमा पुगेर यस्तै दुःखदायी भिडियोहरू जोड्दै आइरहेका छौँ र कतिपय यस्तो ठाउँमा पुग्छौँ जहाँ गएर हामीलाई विषय उठाउन अत्यन्तै गाह्रो हुने गर्छ र बुझिसक्नु भएको छ, यहाँ पनि त्यत्तिकै गाह्रो भइरहेको छ हामीलाई। हामीलाई देख्दै गर्दा
फोटो चिन्ने भएर पनि
उहाँलाई सायद केही आशा पनि जागेको हुनसक्छ, अब केही हुन्छ कि भन्ने पनि लागेको हुनसक्छ। उहाँले आफूलाई सम्हाल्न सक्नुभएको छैन र भाव विह्वल हुनुभएको छ हामीलाई। र विगत 5 वर्षदेखि उहाँ यो हालतमा हुनुहुन्छ। यही खबर सुनेर हामी उहाँको पीडा तपाईँहरू माझमा जोड्न आएका छौँ र मैले अनुरोध गर्न चाहन्छु दर्शकहरू माझमा कि यो भिडियोलाई पुरै हेर्नुहोला, उहाँको दुःखलाई मनैदेखि बुझ्नुहोला र यदि सक्नुहुन्छ आफैले सानोतिनो सहयोग पनि जुटाउनु होला, अभियानहरू चलाउनु होला। यदि सक्नु हुँदैन भने पनि सहयोगको अपिल गर्दै यो भिडियोलाई आफ्ना सोसल मिडियाहरूमा सेयर गर्नुहोला, यो जानकारी गराउन चाहन्छु। यति बेला हामी नवलपुर जिल्लाको बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 को डेढ गाउँ भन्ने ठाउँमा आएका छौँ र यो ठाउँलाई भने डडेरा भनेर भनिँदो रहेछ। हामी यहाँ आउँदै गर्दा र बुझ्दै गर्दा केशबहादुर नेपाली दाईको विषयले अत्यन्तै आकर्षित पनि गरेको छ भने यो परिवारको दुःखले हामीलाई छोएको छ र तपाईँहरूलाई पनि पक्कै छुनेछ। यही अभिप्रायका साथ हामीले भिडियो निर्माण गर्दैछौँ। उहाँको बिरामीपनसँगै उहाँको उपचारको प्रक्रिया के कस्ता भए र यो अवस्थामा अहिले हुनुहुन्छ, यही कुरामा केन्द्रित रहन चाहन्छु। स्वागत गर्छु दिदी, नमस्कार।
के अरे मेरो बुढा 5 वर्ष भयो बिरामी भएको, अनि कहिले के अरे उपचार गर्न नि कतै लगेर नि सकेन। अनि केही हुन्छ कि भन्ने आशा के अरे आशा गरेको के अरे, अनि हुन्छ कि हुन्न त्यो के अरे हामीलाई पनि थाहा छैन। अनि
खास भएको चाहिँ के हो?
खास भएको चाहिँ खै अब 2 दिनसम्म बेहोस भएको क्या, बेहोस भएर पोखरा लगेर 2 दिन पोखरा शनिबार पोखरा पुर्यायो, शनिबार आइतबार एक दिन राखेर सोमबार फेरि निकालेर लिएर आएको के अरे बेहोस बोल्दै नबोल्ने चल्दै नचल्ने सन्मन नै बसेको के अरे त्यतिखेर के अरे। अनि लगेर अनि अलिअलि उपचार गर्ने अनि गऱ्यो। अनि
2 दिनको दिन फर्काएर ल्याउनु भयो, फर्काएर ल्याउँदाखेरि ठिक हुनुभएको थियो?
भएको थिएन। पोखरामा मर्नभन्दा त बरु घरमै लगेर घरै सबैजनाले देखेर मर्ला नि मर्ने जस्तै अवस्था भयो के अरे। त्यहाँ फर्काएर लिएर आइयो, पैसा पुर्याउनु पनि सकिएन हामीले। आँखा अलिअलि खोलेको जस्तो लाग्थ्यो। त्यो दिन एक दिन राखेको भए त केही हुन्थ्यो कि हुन्थेन, ऊ के अरे सन्चो लाउँथ्यो कि लाउँथेन। अब पैसा पुर्याउनु सक्दैन के भन्ने निकालेर लिएर आइयो। लिएर आएपछि घरमै ल्याएर अनि के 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 झारबुटी दबाईहरू गराउने खुवाउने गरेर यति टुक्रुक अनि कता हेराउने कता के के गर्ने पनि गऱ्यो। अनि कहिले भन्ने के अरे यो भदौको महिना कट्यो भने बच्छ भन्ने, कहिले फेरि यो आजको रात कट्यो भने बाँच्छ क्या, आजको रात कटेन भने त मर्छ भनेर पनि भनेको। अनि मान्छे हेराउँदाखेरि गाउँको मान्छेहरूले सिकाएको दबाई जति पनि गऱ्यो गऱ्यो अहिले टुक्रुकसँग बस्ने भएको, टुक्रुकसम्म बस्ने हुनुभएको।
पहिला के के चल्दैन थियो?
यस्तो सोलत्तै हो हात खुट्टा नि। अनि चल्थ्यो, चल्न दाहिने हात मात्रै चलाएको के त्यहाँबाट पोखराबाट लिएर आउँदाखेरि। अनि घरमै ल्याएर यता उता गरिकन दबाईहरू जानेको अरूले सिकाएको झारबुटी दबाई पनि गरायो खुवायो। अनि त्यसले पछि खै कहिले दबाईले लुलो गराएर हिँड्न नसकेको हो कि त्यो झारबुटी दबाई धेरै भएर केही बुझ्नै सकिएन।
आवाज पनि अहिले त्यति राम्रोसँग आउँदैन होइन? आउँदैन भन्दा पनि लगभग होइन, अलिअलि मात्रै आउँछ।
अलिअलि आउँछ।
त्यति बेला नै समस्या थियो कि पछि गएर आवाज गएको हो?
त्यति बेलै नै, त्यति बेलै बोल्दै बोल्थेन, त्यति बेलै त्यस्तो भएको
खास के भयो र यस्तो भयो भन्ने कुरा पनि हजुरले थाहा पाउनु भएन?
भएन। म घरमै थिएन, अलिअलि भए पनि अर्का खेत रोप्न गएको थिएँ के अरे, अर्काको रोपेदेखि अलिअलि खाना पाउला यता उता गर्ला नि भनेर।
कहाँ जानुभएको थियो?
अनि आमाले खेत रोप्न जाऊँ, खेत रोप यतै भनेर रोप्नु पठायो। अनि रोपेर हिँड्यो। अनि खेत रोप्ने बेलासम्म अलिअलि ज्वरो आएको थियो कि
त्यो घटना हुँदाको दिनको कुरा गर्न खोज्नुभयो तपाईँले होइन? त्योभन्दा अगाडि त उहाँको सबै ठिकठाक थियो, धेरै कला पनि थियो अरे होइन भन्ने पनि सुन्यौँ, धेरै राम्रो थियो जे होस् त्योभन्दा अगाडि।
सबै ठिकठाकै। हजुर, सिलाउने अनि बजार नि हिँड्ने हो अलि के अरे पहिला के राम्रो हुँदाखेरि के अरे, अनि पछि त्यस्तो त्यो ज्वरो आएर अनि त्यत्तिकै बेहोस भएको क्या, बेहोस भएर यस्तो अहिले अपाङ्ग भएर बसेको। ज्वरो आउने भएको थियो क्या। अनि त्यो तामाहरू खाने के के खाने भएको होला भएर नि त्यो प्रेसरले हान्यो कि के भयो त्यो थाहा भएन। यहाँ त डेढ गाउँ अस्पतालमा त तेह्र भाइलाई काठमाडौँ पोखरा लगे पनि बाँच्दैन के अरे, यहाँ तेह्र भाइलाई दबाई नै छैन भनेर भन्ने थियो कि डाक्टरले। त्यति बेला नि अर्काको भैँसी पाल्थेँ के अरे, अर्काको दुई दुईवटा भैँसी पालेर त्यो भैँसीको के अरे बरु बच्चा लिन्न मैले, मलाई त्यो भैँसीको बच्चाको साटो 2-3 हजार भए पनि दिए केही थैथाप होला भनेर मगाएर अनि लिएर गएको। अर्काकै बाख्रा पालेको थियो, बाख्रा पनि म बाख्रा बरु के अरे बाख्राको बच्चा बरु मैले लिन्न, मलाई पैसा दिनु त्यो बाख्राको बच्चाको नि भनेर अनि यता उता गरेर लिएर गएको। यो गाउँको आमा पार्टीकोहरूले पनि के अरे यसलाई पैसा दिनु पर्दैन, यसले के गरेर तिर्छ र यसले तिर्नै सक्दैन, यसलाई त पैसै दिने होइन भनेर पनि भनेको कि गाउँमा।
त्यतिसम्म।
उहाँको उपचारको लागि अब त्यो गाउँको कुरा त्यो भइहाल्यो, दुःखको कुरा त यहाँ गरी साध्य नै भएन। जुन कुरा हामीसँग तपाईँले अघि रेकर्डभन्दा बाहिर भन्नुभयो, त्यहाँ पनि एकदमै दुःखदायी कुराहरू सुनियो होइन, तिनी कुराहरू आफ्नो ठाउँमा छँदैछन्।
हजुर हजुर
उहाँको उपचारको लागि अभियानहरू चलाउने, सहयोगहरू जुटाउने त्यो गरेको भए उहाँको तत्कालीन अवस्थामै उपचार गर्न सकेको भए त ठिक हुन्थ्यो कि भन्ने त लाग्छ हजुरलाई, पैसा भएको भए चाहिँ?
लाग्छ। के अरे पैसा भएदेखि सन्चो हुन्छ होला जस्तो लाग्छ मलाई नि।
दर्शकहरू, मैले के कुरा बुझेँ भन्दाखेरि केशबहादुर दाईको यो समस्या त छँदैछ, यो देखिने समस्या भयो, सबैले देख्ने समस्या भयो। तर उहाँहरूको समस्याको कुरा गर्दै गर्दाखेरि यो गरिबी मात्रै नभएर चरम गरिबीमा हुनुहुँदो रहेछ। सायद यहाँभन्दा पनि गरिबहरूको सूची बनाउन थालियो भने त्यो असम्भव पनि हुनसक्छ। उहाँहरूको केही पनि छैन, हुनुहुन्छ त केवल बुढाको बुढी, बुढीको बुढा।
केही त्यही नै हो, अरू केही छैन। बालबच्चा पनि छैन, केही पनि सम्पत्ति पनि केही पनि छैन। अर्का घरमा आएर फ्याँकेर बसेछ, भोलि उठेर जा भनेको दिन हामी उठेर जानुपर्छ। कहाँ हो गएर बस्ने, कहाँ हो ठेगाना पनि त्यो थाहा पनि छैन। गर्न सक्दासम्म त निमेक दिमेक गरेर खाने, अनि यता उता गर्ने, अन्त्य सन्त्य गरेर खाने। गर्न नसकेको दिन कहीँ के अरे बसेर खाने ठाउँ पनि छैन, केही पनि छैन।
अब जुन घरमा एउटा गाउँ हो होइन, गाउँको यो एउटा घरमा बस्नु भएको छ, यो घर पनि आफ्नो होइन र घरको पनि हजुरले भाडा तिर्नु भएको छ।
हजुर हजुर होइन।
कति तिर्नुहुन्छ भाडा?
2500 महिनामा, के अरे वर्षमा, एक वर्षमा 2500।
2500 तिर्नुहुन्छ।
हजुर
र यहाँ दर्शकहरू एउटा पाडी भन्नुपर्छ यसलाई होइन, पाडी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ। यो बाख्राको प्रसङ्ग केही समयपछि मैले जोड्ने पनि छु। योभन्दा अगाडि हामी यहाँ आएका थियौँ, त्यति बेला हामीले उहाँहरूको विषयलाई जोडेका पनि थियौँ, तर त्यति बेला हामीले लिएको विषय कतिपय दर्शकहरूलाई थाहा छ कि त्यति बेला हाम्रो च्यानल ह्याक भएको थियो। त्योसँगै हामीले यहाँबाट निर्माण गरेर लगेको भिडियो पनि हामीले अपलोड गर्न सकेका थिएनौँ, भिडियो समेत ह्याक भएको थियो। र त्यति बेला हामीले केही सहयोग गरेर गएका थियौँ। त्यो सहयोगबाट उहाँहरूले एउटा बाख्रो पाल्नु भएको रहेछ। एकदम खुसी पनि लाग्यो त्यो कुरा सुन्दै गर्दाखेरि। त्यो एउटा बाख्रो यहाँ रहेछ भने अरू बाख्रा चाहिँ उहाँहरूले अरूकै पाल्नु भएको रहेछ।
अरू केही पालेको
अब त्यो पाडी पनि अरूकै पाल्नु भएको छ, त्यो आफ्नो भन्ने केही पनि रहेन, छैन।
छैन, आफ्नो भन्ने केही पनि छैन, आफ्नो भन्ने केही पनि छैन। एउटा कुखुरा छ, एउटा त्यही एउटा बाख्रा छ, हजुरहरूले दिएको सहयोगको पैसाले किनेको एउटा बाख्रा छ, त्यति नै हो।
यसलाई के अध्या भन्छ,
हजुर पालिदिए भन्छ।
पालिते भन्छ। के छ त हजुरहरूको आफ्नै, यो चाहिँ मेरो हो भन्ने चाहिँ के छ त दिदी?
केही छैन, त्यो एउटा बाख्रा मात्रै हो आफ्नो भन्ने, त्यही एउटा कुखुरा छ, त्यति नै हो, अरू केही छैन। बिहान निमे गरेर खाने, बेलुका निमे गरेर खाने। घरमा श्रीमानलाई दिउँसभरि पिँढीमा राख्यो, दिउँसभरि काम गऱ्यो, बेलुका आएर बिहान पकाएको भात बासी भात खाने, बेलुका त्यो खाएर के अरे जीविका गरेर बस्ने।
हजुरहरूको बिहे भएको चाहिँ कति भयो?
भयो होला 8 9 ए 10-12 वर्ष जति, 12-13 वर्ष जति भयो होला।
सन्तानहरू पनि भएनन्।
भएन, एउटा सन्तान पनि छैन।
दर्शकहरू, अब योभन्दा पनि अरू प्रश्न के सोधौँ, उहाँहरूसँग केही पनि छैन। मलाई लाग्छ अब त मैले सोध्ने प्रश्नको जवाफ पनि छैन। यति मात्रै भन्न सक्छौँ कि उहाँहरूको केही पनि नभए पनि तपाईँ हाम्रो सहयोगी मन त छ नि, त्यही सहयोगी मनले उहाँहरूको उद्धार गर्न सक्छौँ। केशबहादुर दाईको उपचार पनि सम्भव भएसम्म गर्न सक्छौँ, तर त्यसको लागि आर्थिक सहयोगको आवश्यकता छ र त्यसकै लागि हामीले तपाईँहरू माझमा यो भिडियोको माध्यमबाट हार गुहार गरिरहेका छौँ कि यो परिवारको उद्धारको लागि, दिदीको उद्धारको लागि र दाईको उद्धारको लागि। उहाँसँग केही छैन होइन, केही थिएन भन्न पाऊँ आगामी दिनमा। यही कामना गर्न चाहन्छु। मैले थोरै बोल्न लगाउन चाहन्थेँ,
बोल्नु
अलिअलि बोल्न सक्नुहुन्छ? म यहीँ आउँछु है। अलिअलि बोल्न सक्नुहुन्छ? नाम भन्न त सक्नुहुन्छ?
केशबहादुर।
केशबहादुर।
अन्त के
पहिला त राम्रो बोल्नुहुन्थ्यो नि,
पहिला बोल्ने हो के अरे अहिले मिल्दैन।
अहिले मिलेन। अहिले अचेल चाहिँ अलि आएको हो पहिलाभन्दा आवाज चाहिँ, पहिलाभन्दा अलि बोल्न सजिलो भएको चाहिँ हो, यत्तिको चाहिँ आउन थालेको हो, पहिला यति पनि आउँदैन थियो।
पहिलाभन्दा हो,
भन्दा सबै
अब मैले हजुरलाई केही कुराहरू सोध्न खोजिरहेको थिएँ दाइ है, तर मैले सोध्न नपाउँदै हजुर एकदमै भक्कनिनु भयो अघि। फेरि अहिले मैले फेरि सोधेँ भने तपाईँलाई झनै गाह्रो हुन्छ कि भन्ने पनि लागिरहेको छ। कि सोधौँ त केही कुराहरू कुरा गर्न सकिन्छ?
बोलेर न।
हुन्छ हुन्छ, उहाँसँग त मैले कुरा गरिसकेँ कि हजुरको मनको कुरा त हजुरको मनमा छ नि, त्यही भएर।
अब
त भएन के अरे। अब रुचाको कुरा के गरेर पनि हो, हजुरहरूले जान्नु पर्यो।
जान्नु
अब के भने मैले के जाने छैन। अब म बोल्न मिलेको छैन,
हिँड्न मिला,
हिँड्ने मिलेको छैन, जरा उहीँ पनि। अब के गर्ने, हजुरहरूले
तैँ बोल, तैँ
सहयोग गर्नु। मलाई सब जे सल्लाह भने पनि खपेर बस्नु पर्यो। अब कसरी खप्ने हो, जाए निस्किन्छ, के गरौँ, मेरो उपाय छैन। जाने बाटो ठाउँ दिएपछि हिँड्न उपाय छैन
हिँड्न मिला।
दिदी यहाँ भएको बेला त उहाँले हेर्नुहुन्छ, मेलामा गएको बेलामा चाहिँ गाह्रो हुन्छ,
भने मेला गएको खण्डमा खपेर बस्नु पर्छ। जहाँ यहाँ बच्काइदिने, पानी पनि पाउन,
पानी खान पनि पाउनुहुन्न।
पानी पनि पाएन।
कति बेला जानुहुन्छ दिदी मेलामा?
9 बजे,
9 बजे जानुहुन्छ। कति बेला आउनुहुन्छ बेलुकी?
6 बजे
जहाँ छोडेर जानुभयो उहाँ आउँदासम्म त्यही नै हुनु।
उहीँ गइ हो, उहीँ गइ हो।
कहिलेकाहीँ त छिमेकीहरूले नि हेरिदिनुहुन्छ होला, तर सधैँभरि चाहिँ मेसो हुँदैन होला, होइन?
हुन्न हो। कहिले कहिले त दिदीले हेरिदिनुहुन्छ के अरे, दिदी पनि घर नभएको दिन त्यत्तिकै हो। बस्तु बाउहरू पनि त्यत्तिकै एकैचोटि बिहान घाँस झुल्लाएर छोड्ने बाख्रालाई, अनि एकैचोटि बेलुका आएर पानी कुँडो पानी गर्ने पनि बेलुकै। अनि यता फेरि पानी खाना पनि छैन, भोक लागे भात खाना पनि छैन, नास्ता खाना केही पनि छैन, कसले दिन्छ र, आफूभित्र पसेर खान नसक्ने। एकैचोटि मेलाबाट बेलुका 6-7 बजीतिर घर आयो, खाना के अरे कहिले खाना पकाउँछ कहिले पकाउँदैन, कहिले के अरे माया गर्ने छिमेकीहरूले दिन्छन्, कहिले गरेर त्यस्तै गरेर अनि खुवाउने, बेलुका बस्ने।
हजुरको यो केही पनि छैन क्या, जग्गा जमिन श्री सम्पत्ति आफ्नो भने केही पनि छैन।
छैन छैन
यो किन यस्तो भयो? उहाँको उपचार गर्दा गर्दै सकिएको भनौँ भने उपचारै गर्नु भएन भनौँ न, होइन?
हजुर,
भनेपछि पहिल्यैदेखि हजुरहरू केही पनि नभएको हो।
पहिल्यैदेखि केही नभएको हो,
त्यस्तो सुकुम्बासी जग्गाहरू पनि हुन्छ होइन, त्यहाँ गएर बस्न पनि मिल्छ होइन, त्यस्तो पनि भएन हजुरहरूको।
भएन।
पहिल्यैदेखि नै भाडामै बस्नुभयो।
हजुर, पहिल्यैदेखि बाह्रमै। पहिला हो तल छेत्री गाममा के अरे आएर बस्यो, अनि त्यो छेत्री गामबाट
कहाँबाट आउनुभएको? बाहिरबाट आउनुभएको र हजुरहरू यहाँ
हामी उता हो उता नैछाप बेलडाँडा भन्ने ठाउँबाट आएको, सिउन गाउँ कटेर जानुपर्छ, उतै पुग्नुपर्छ।
कति टाढा पर्छ यहाँबाट? ए त्यहाँ त होला नि त तपाईँहरूको त्यहाँ।
त्यता पनि केही थिएन, छैन केही जातै, यत्रो यत्रो बारी थियो के अरे, त्यो पनि बेसरी बनकर लाउने के के लाउने। अनि के अरे यतातिर आएदेखि त कोदो मकै अन्त्य गरेर भने कोदो मकै खान पाइन्छ होला नि, अनि यताउता गरेर निर्वाह गरेर खाइन्छ भनेर उताबाट अब के अरे यता सिलाउन सक्दा सक्दै अब अलिक ठुलो गाममा गयो भने सिलाएर नि खान पाउँछ, अनि यताउता गरेर नि खान पाइन्छ भनेर उहाँ त्यो बेलडाँडा भन्ने ठाउँबाट छोडेर आइयो। उहाँ पनि थिएन, बारी सानो सुर्का सुर्की थियो, अनि केही जातै थिएन त्यहाँ पनि बेहोर बाँदर लाउँथ्यो। जुन श्रीमान भन्ने पाल्छु ताल्छु भन्ने त त्यस्तो बिमारी भएर थला टेकेर बसेपछि अब कताबाट हुन्छ र केही छैन।
तर तपाईँले त जिम्मेवारी लिनुभएको छ नि त, सकि नसकी गर्नु त भएको छ नि त। तपाईँले त
गरेछु, गरेछु, गर्न गरेछु।
सोच्नु भएको थियो यस्तो होला भनेर?
सोचेको थिएन यस्तो होला भन्ने।
अझै पनि सोच्नु भएको छैन भोलिको दिनमा त यस्तै गरेर जिन्दगी जाला भनेर त सोच्नु भएको छैन? कहीँ न कहीँबाट त मेसो आउला भन्ने त लाग्छ नि।
लाग्छ नि, हामी यस्तो मान्छेहरूको कताबाट के हुन्छ र के के होला जस्तो नि सोचेको छैन, केही सोचेको छैन। हाम्रो जिन्दगी अब यस्तै भएर जाने भनेर बसेको।
दर्शकहरू, अब जिन्दगीप्रति नै आशा छैन, कुनै दिन हाम्रा पनि आउँछन्, हाम्रा पनि दिन आउँछन् भनेर अब उहाँहरूले सोच्नै छोडिसक्नु भएको छ। मलाई लाग्छ उहाँहरूको यो सोचलाई हामीले परिवर्तन गर्न सक्छौँ र उहाँहरूको लागि हामी छौँ भनेर भन्न मैले गइरहेको छु र त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनुहुनेछ। कुनै दिन यही शब्दको पछाडि, यही आँसुको पछाडि हाँसो र हाम्रो पनि केही रहेछ, कोही रहेछन् भनेर उहाँको मुखबाट पक्कै पनि हामी सुन्नेछौँ। त्यसको लागि तपाईँ सबैले साथ दिनुहुनेछ भन्ने अभिलाषा पनि मैले लिएको छु र म हरेक ठाउँमा पुग्दै गर्दा, ओझेलका खबरहरू तपाईँहरू माझमा जोड्दै गर्दा, तपाईँहरू माझमा सहयोगको अपिल गर्दै गर्दा सहयोगको सुरुवात अथवा सहयोगको खाता पनि खोलेको हुन्छु र त्यो क्रमलाई यहाँ पनि निरन्तर राख्न चाहन्छु। तपाईँ माझमा मैले जानकारी गराइ पनि सकेँ कि केही समय अगाडि हामी यहाँ आएका पनि थियौँ, उहाँहरूको पीडालाई जोडेका पनि थियौँ, तर तपाईँसम्म भने राख्न सकेनौँ। जुन कुरा मैले जानकारी गराइसकेँ त्यति बेला गरेको सहयोगलाई उहाँले एउटा बाख्रा किन्नुभएको रहेछ, त्यही नै मेरो सम्पत्ति हो भनेर पनि भनिहाल्नुभयो। भने तपाईँ हाम्रो सहयोग कसरी सदुपयोग गर्नुभएको छ भन्ने कुरा नि यहाँबाट बुझ्न सक्छौँ। र सहयोग को अपिल त्यति बेला गर्न पाएको भए, त्यो भिडियो तपाईँहरू माझमा सार्वजनिक गर्न पाएको भए आज मलाई लाग्छ केही ठुलो रकम लिएर उहाँ माझमा आउन सक्थ्यौँ होला, तर त्यो गर्न सकेनौँ। केही छैन, तर पनि फेरि हामी यहाँ आएका छौँ र उहाँको लागि सहयोगको अपिल गरेका छौँ र फेरि पनि केही सहयोग म उहाँहरूको लागि गर्न गइरहेको छु। जुन हामीले कुरा गऱ्यौँ अघिल्लो चरणमा आउँदै गर्दाखेरि हामीले रु 8,000 उहाँको लागि सहयोग गरेका थियौँ र त्यहीँबाट सहयोगको अपिल गरेका थियौँ। त्यो सुरुवात मात्रै थियो र हामीले त्यो भिडियो तपाईँहरू माझमा जोड्न सकेनौँ, यो कुरा जानकारी गराइसकेँ। त्यति बेला हामीले उमा कुमारी अधिकारी दिदी हुनुहुन्छ, उहाँको तर्फबाट रु 5,000 हस्तान्तरण गरेका थियौँ र उहाँ इजरायलमा हुनुहुन्छ र उहाँले नेपालमा परेका विविध समस्याहरूमा हाम्रो माध्यमबाट साथ दिँदै आउनुभएको छ। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सरस्वती पौडेल हुनुहुन्थ्यो, उहाँको भैरवा नेपाल घर हो भने वैदेशिक रोजगारको लागि युएईमा हुनुहुन्छ। उहाँको तर्फबाट रु 2,000 रुपियाँ हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीसँगै आउनुभएको थियो मन्दिप तामाङ र उहाँले नै यो विषयमा हामीलाई जानकारी पनि गराउनु भएको थियो र उहाँ अहिले पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको तर्फबाट रु 1,000 गरी 8,000 त्यति बेला हामीले हस्तान्तरण गरेका थियौँ र त्यो रकमले उहाँले मेरो पनि केही छ भन्ने प्रकारले बाख्रा पालन गर्नुभएको रहेछ, बाख्रा लिनुभएको रहेछ। त्यहाँबाट केही राम्रो सुरुवात थियो भन्न पनि सकिन्छ। र अहिले भने म उहाँहरूलाई फेरि केही सहयोग गर्दैछु र यो सहयोग रकम रेणुका तथा प्रभाकर कडरिया, दिल्ली तथा लीला कडरिया को तर्फबाट दिँदैछु। उहाँ भर्जिनिया युएसएमा हुनुहुन्छ र उहाँहरूले अन्य ठाउँहरूमा पनि साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको तर्फबाट रु 5,000 उहाँहरूको निमित्त। त्यसै गरी अन्जु बुढा मगरको पहलमा युके को एल्डरसटबाट सहयोग रकम विविध ठाउँहरूमा पठाउनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग विविध ठाउँमा हामीले पुर्याउने सिलसिलामै छौँ र उहाँहरूको तर्फबाट रु 5,000 छुट्याएको छु र समग्रमा यो सहयोग रकम पठाउनेहरू हुनुहुन्छ रुकमाया थापा मगर, लीला गुरुङ, कौमती पुन, हेमा लिम्बू, सरना थापा, कृष्णमाया गुरुङ, पूर्णमाया राणा मगर, त्यसै गरी
धनमाया गुरुङ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको तर्फबाट 5000। त्यसै गरी आमा चन्द्रकुमारी मगर र छोरी नन्दा राणा हुनुहुन्छ, उहाँ भने युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट पनि धेरै ठाउँमा सहयोग पठाइरहनु भएको छ। उहाँको तर्फबाट 3000 गरी समग्रमा 13,000 रुपियाँ म उहाँहरूलाई हस्तान्तरण गर्दैछु भने यहाँ हामीसँगै आउनुभएको छ भीमबहादुर कार्की बुवा हुनुहुन्छ, उहाँको तर्फबाट पनि म 1000 दिन चाहन्छु भनेर मलाई भर्खरै मात्र खबर गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँ यहीँ उपस्थित भएको कारणले उहाँले नै हस्तान्तरण गर्नुहुनेछ। मैले भने तपाईँहरूको तर्फबाट आएको यो सहयोग रकम उहाँहरूलाई हस्तान्तरण गर्दैछु। यो सुरुवात हो दर्शकहरू, यसले उहाँको उपचार पनि हुँदैन र उहाँहरूको लागि केही दिनको लागि, केही महिनाको लागि मात्रै खर्च टार्नको लागि सहज मात्रै हुनेछ। तर यो सहयोग आफैमा निकै न्यून रहेको छ। यद्यपि यो सहयोगसहित मैले उहाँहरूको निमित्त सहयोगको खाता खोलेको जानकारी गराउँदै सहयोग हस्तान्तरण गर्न चाहन्छु।
मामाले फेरि झन् पट्याख के।
ल ल हुन्छ हुन्छ, राख्नु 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 राख्नु। र आज हामीले समग्रमा 14,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। सहयोगी सबैलाई धन्यवाद दिन चाहन्छु र सहयोगको निमित्त हजुरहरूमाझमा अपिल त गऱ्यौँ, तर सहयोग कसरी गर्ने भन्ने पनि लाग्न सक्छ कतिपय दर्शकहरूलाई। यदि हाम्रो तर्फबाट सहयोग हस्तान्तरण गर्न चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि सहयोग गर्ने माध्यम हामीले स्क्रिनमा छोडिरहेका छौँ भने दिदीलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँहरूको खाता त पक्कै पनि छैन कि भन्ने लाग्छ। खाता छ कि छैन?
छैन, खाता छैन,
खाता छैन है, खाता छैन दर्शकहरू। तर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको मोबाइल नम्बर त छ नि?
मोबाइल बिग्रिया, मोबाइलै छैन।
मोबाइल छैन, नम्बर त छ?
नम्बर छ होला नि, सिम छ,
सिम छ, सिमको नम्बर छ।
छ होला सिमको नम्बर।
अब एउटा सामान्य मोबाइल भए पनि किनेर त चलाउन पर्यो। हाम्रो दर्शकहरूले हजुरलाई सिधै फोन गर्न सक्नुहुन्छ होइन? उहाँहरूसँग कतिपय कुराहरू हामीले यहाँ गरेका सबै कुराहरूले स्पष्ट नहुन पनि सक्नुहुन्छ। तपाईँलाई फोन गरेर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन? र त्यसपछि सहयोग गर्न पनि सक्नुहुन्छ। एउटा सामान्य भए पनि मोबाइल सेटको व्यवस्था गरौँ होइन? र हजुरले त्यो सिम चाहिँ त्यहाँ राख्नुहोला, त्यो नम्बर चाहिँ हामीले राखिदिन्छौँ है। र हामीले त्यो नम्बर, दिदीको नम्बर पनि यहाँ छोडेका छौँ। केही समयपछि उहाँले त्यो सिमलाई सेटमा राख्नुहुनेछ। दर्शकहरू, कुनै पनि माध्यमबाट हजुरले सहयोग गर्न सक्नुहुन्छ। आखिर साँच्चीकै पुण्य कमाउने र सहयोग गर्ने भनेकै यस्तै ठाउँमा त हो नि। यही अनुरोध गर्न चाहन्छु र म रेशम बोहरा बिदा हुन चाहन्छु। नमस्कार।